मिनासान कोन्निचिवा, ओ गेन्की देसु का? आज चाहिँ हामीहरू लेसन 33 को भोकाबुलरी पढौँ है त। निगेमास भनेको भाग्छु, सावागिमास भनेको हल्ला गर्छु, आकिरामेमास भनेको हार मान्छु या छोड्छु, नाकेमास भनेको फ्याँक्छु, मामोरिमास भनेको पालना गर्छु या राख्छु, हाजिमारिमास भनेको सुरु गर्छु, सिक्कीगा हाजिमारिमास भनेको समारोह सुरु गर्छु, सुसेकिसिमास भनेको उपस्थिति हुनु, जस्तो खाइगिनी सुसेकिसिमास भनेको मिटिङमा उपस्थिति हुन्छु भनेको, चुताइमास भनेको पुर्याइदिन्छु, च्युइसिमास भनेको सावधान हुनु, जस्तो कुरुमानी च्युइसिमास भनेको कारबाट सावधान हुनु, हाजुसिमास भनेको टाढा हुनु, छोडेर जानु, सेक्की ओ हाजुसिमास भनेको सिटबाट टाढा हुनु, सिटलाई छोडेर जानु भनेको, मोदोसिमास भनेको फर्केर आउँछु, आरिमास भनेको देनवागा आरिमास भनेको फोन आउँछ भनेको, रिसाइकुरु सिमास भनेको रिसाइकल गर्नु, दामे भनेको हुँदैन, सम्भव छैन भनेको, ओनाजी भनेको उस्तै, केइसाचु भनेको प्रहरी चौकी, सेकी भनेको सिट, माकु भनेको चिन्ह, बोरु भनेको बल, भकुन्डो, सिमिकिरी भनेको अन्तिम मिति, किसोकु भनेको नियम, किकेन भनेको खतरा, सियोकिन्सी भनेको प्रयोग गर्न मिल्दैन, प्रयोग गर्न मनाही छ भनेको, ताची इरिकिन्सी भनेको बाहिर राख्नुहोस् भनेको, जोक्को भनेको बिस्तारै जाऊ, इरिगुची भनेको प्रवेशद्वार, देगुची भनेको निस्कने द्वार, हिजोगुची भनेको आपतकालीन द्वार, मुर्यौ भनेको निशुल्क, वारिबिकी भनेको छुट, नोमिहौदाई भनेको सके जति पिउने, सियोच्यु भनेको प्रयोग भइरहेको छ, बोस्युच्यु भनेको आवेदन चाहियो भनेको, च्यु भनेको अवधि, एउटा यति अवधिसम्म यति भन्ने हुन्छ नि त्यसलाई अवधि भनेको, तौयु भनेको कस्तो प्रकारको भनेको, इकुरा, देमो भनेको जति भए पनि भनेको, मौ भनेको अब, आतो भनेको बाँकी, होदो भनेको जति बारेमा, च्युस्या इहान भनेको पार्किङ नियम उल्लङ्घन गर्ने, बाक्किन भनेको जरिवाना,
जिसिन भनेको भूकम्प, ओकिमास भनेको हुनु, तासुके आइमास भनेको एक आपसमा सहयोग गर्नु, मोतोमोतो भनेको खास गरी, खानासी भनेको दुखी, मोत्तो भनेको अधिक, आइसाचु भनेको अभिवादन, आइते भनेको विपक्षी अर्को मान्छे, किमोची भनेको भावना, फिलिङलाई किमोची भनिन्छ।
यसरी लेसन 33 को भोकाबुलरीहरू यति नै हो। यो भोकाबुलरीहरू मिनिङहरू सबै राम्रोसँग पढेर हजुरहरूले याद गर्नुहोला। सबै मिनिङहरूले पछि एकदम सजिलो हुन्छ आफूलाई याद भयो भने। त्यही भएर गाम्बात्ते कुदासाई।